अहिले चाहिँ म यो उदयपुर जिल्लाको पूर्वी नगरपालिका बेलुका नगरपालिकाबाट प्रकाशन हुने एकता खबर दैनिकको कार्यालयमा आएको छु। त्यस्तै समृद्धि साप्ताहिक, समृद्ध बेलुका साप्ताहिकमा आएको छु।
समृद्ध बेलाका साप्ताहिक
यहाँको कार्यालयमा आइपुगेको छु। मेरो साथमा हुनुहुन्छ यस पत्रिकाका उपसम्पादक
सुमन सागर खतिवडा,
सुमन सागर खतिवडा र समृद्ध बेलुका साप्ताहिकको सम्पादक सुमन कटुवाल हुनुहुन्छ।
सम्पादक सुमन
यहाँहरूलाई म यो कार्यालयमा केहीको दृश्य देखाउन गइरहेको छु। मैले समृद्ध बेलुका साप्ताहिकका सम्पादक सुमन कटुवालसँग सोधेँ, पत्रिका बारेमा अलिकति सोधिदिनु, भनिदिनु न, हजुरको नाम होइन?
सबैलाई नमस्कार, म सुमन कटुवाल। हामी चाहिँ बेलाका नगरपालिका वार्ड नम्बर अहिले 9 मा चाहिँ हाम्रो यो समृद्ध बेलाका साप्ताहिकको
कहिलेदेखि निकाल्नुभयो, कहिले प्रकाशन सुरु गर्नुभयो, अहिले
यो हामीले चाहिँ प्रकाशन चाहिँ 2000 तपाईँको
कति वर्ष भयो अहिले पत्रिका?
75 4 वर्ष भयो हामीले निकाल्न थालेको र ठोक्सिला भनौँ अथवा यो बेलाका नगरपालिकाबाट पहिलोचोटि यहीँको स्थानीय ठेगाना राखेर प्रकाशन हुने र प्रकाशित यहीँबाट आफ्नै स्थानबाट चाहिँ प्रकाशन हुने पहिलो हाम्रो पत्रिका नै बेलाका साप्ताहिक हो,
तपाईँको नाम चाहिँ सुमन कटुवाल, समृद्धि बेलुका साप्ताहिकको सम्पादक है।
सम्पादक हो।
यो पत्रिका कता कता जान्छ? यो प्रकाशन भएको पत्रिका चाहिँ अनलाइनबाट त यो संसारभरि गइहाल्यो,
हाम्रो छापा माध्यमबाट चाहिँ हामीले चाहिँ सुनसरीलाई फोकस गरेका छौँ, इटेरीसम्म जान्छ।
बडा क्षेत्र। ए अहिलेसम्म वर्गीकरण नपरेको छैन, हाल्नेवाला हुनुहुन्छ है।
अनि त्यसै गरी चाहिँ यो परिकरणमा परेको छैन हाम्रो पत्रिका। हामीले वर्गीकरणको लागि पनि प्रोसेस गरेका छौँ, तर हामीले चाहिँ पहिले नै सूचनाका अभावका कारणले गर्दाखेरि चाहिँ त्यसमा हाम्रो पर्न सकेन।
ए हुन्छ। यहाँलाई मैले यहीँ रोकेँ। अब म चाहिँ यो एकता खबर दैनिकको बारेमा, यहाँको एकता खबर दैनिकको चाहिँ उपसम्पादक हाम्रो सुमन खतिवडालाई यो एकता खबर दैनिक कहिले प्रकाशन सुरु भयो, यो कति वर्ष भयो, यो बारेमा बताइदिनु न।
खतिवडा।
यो पत्रिका कहाँ कहाँ जान्छ, कति पुग्न होइन?
हस्, धन्यवाद सर। हाम्रो चाहिँ यो एकता खबर प्रकाशन भएको ठ्याक्कै 1.5 वर्ष भयो।
तपाईँको नाम चाहिँ
म सुमन सागर खतिवडा, यो पत्रिकाको चाहिँ म उपसम्पादकको रूपमा काम गरिरहेको छु।
एकता खबर दैनिकको?
यो हाम्रो कार्यालय, यो हामीले 1.5 वर्ष भयो यो चाहिँ स्थापना गरेको।
हजुर,
स्थानीय लेभलबाट चाहिँ एउटा दैनिक पत्रिका चाहिँ निकाल्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ युवाहरूको पहलमा हामीले चाहिँ अध्यक्ष चाहिँ हाम्रो भरत घिमिरे हुनुहुन्छ होइन, उहाँ चाहिँ सम्पादक र प्रकाशक दुइटै रूपमा ऊ काम गर्दै हुनुहुन्छ र म चाहिँ यहाँको उपसम्पादक छु।
यसको अध्यक्षको नाम पनि भनिदिनुहोस्।
1.5 वर्ष भयो हामीले निकाल्न सुरु गरेको। अहिले हाम्रो पत्रिका चाहिँ करिब 750 पिस निस्किन्छ र बेलाका नगरपालिकाको माथिल्लो बेल्ट 7, 6 र 7 को माथिल्लो बेल्ट चाहिँ पुग्दैन, तर त हामीले सबै वडामा चाहिँ करिब 700 पेपर हुन्छ।
पुऱ्याउनु भएको छ। बिहान कति बजे पाठकले पत्रिका पाउँछ?
हाम्रो ठ्याक्कै लगभग 8 बजेसम्म सबैले पाइसक्नुहुन्छ।
बिहान पाउँछ है। के छ स्थानीयको, यहाँ स्थानीय सरकारको, स्थानीय व्यापारी निजी क्षेत्रको चाहिँ भनाइ के छ?
व्यापारी निजी सेक्टरको त अब पहिलेदेखि नै फाटाफुट्टा 1 महिना 1.5 महिना आउने पैसा ग्राहक बनाएर लाने प्रचलन बसेकाले स्थानीय उद्योगी व्यापारीबाट चाहिँ त्यत्रो धेरै मार्केट पनि छैन बेलाकामा, त्यति धेरै साथ सहयोग छैन र स्थानीय तहले पनि भने जस्तो त्यस्तो साथ सहयोग चाहिँ हामीलाई दिएको छैन होइन, दिएकै छैन भन्दा पनि सहयोग चाहिँ
समस्या चाहिँ के रहेछ त स्थानीय यो बेलुकाबाट चाहिँ दैनिक पत्रिका निकाल्न के छ?
धेरै धेरै गाह्रो छ। हामीलाई अफसेटको चाहिँ त्यति समस्या छैन किनभने छ। अनि अन्य कुरामा चाहिँ यो प्रकाशन दैनिक कस्ट चाहिँ लगभग लगभग 4000 भन्दा एबोभ निस्किन्छ दैनिक कस्ट। यसलाई मेन्टेन गर्न बजार सानो छ, जस्तो व्यापारीहरू कम हुनुहुन्छ। अब वितरण 3 जना हुनुहुन्छ हाम्रो, यहाँ डेस्कमा एकजना हुनुहुन्छ, त्यसकारण के अरे समाचार संवाददाताको रूपमा डेस्कमा हाम्रो सुनिल श्रेष्ठ हुनुहुन्छ।
वितरणको लागि कतिजना कर्मचारी राख्नु? 3जना कर्मचारी। साथीहरूको नाम पनि भनिदिनु न, डेस्कमा भएको साथीहरूको नाम।
अब समाचार सङ्कलनकै क्रममा म आफू पनि हिँड्छु। अनि 2जना हाम्रो वितरक लोकनारायण श्रेष्ठ र कुमार थापा र एकजना तपेश्वरीबाट हुनुहुन्छ। जम्मा यतिजना चाहिँ पत्रिका गरिराख्नु भएको छ।
प्रकाशक
प्रकाशक भरत सर पनि अब लागिराख्नुहुन्छ। हामी न्युजकै उसमा दौडामा कुदिराखेका हुन्छौँ, किनभने दैनिक कन्टेन्ट निकै चाहिने भएकाले पेपरहरू हामीले चाहिँ देश दुःखैले निकालिराखेका छौँ। हामीले जति लगानी गरेका छौँ त्यो लगानी त उठ्ने स्थिति पनि छैन होइन।
छैन।
हामीलाई थोर बहुत त्यही हो, अब यसो नास्ता र यो ट्रान्सपोर्टेसन चाहिँ हल्का मेन्टेन हुन्छ, अरू त्यस्तो खासै छैन।
ओके, मैले यो समृद्धि बेलुका साप्ताहिक करिब 4 वर्ष भयो भन्नुभयो होइन, के छ यसको समस्या, के सम्भावना के छ?
हजुर, हाम्रो चाहिँ समस्या भनेको चाहिँ कस्तो छ भनेदेखि अघि पनि भाइले भनिहाल्नुभयो, सुमन भाइले भने जस्तै हाम्रो चाहिँ मार्केट एकदम सानो छ र हामीलाई चाहिँ यहाँनिर पहिला पनि चाहिँ केही पत्रिकाहरू यो कोसी पुलमा, कोसीमा चाहिँ पुल लाग्ने बित्तिकै, चतरामा पुल लाग्ने बित्तिकै चाहिँ तपाईँको राष्ट्रिय दैनिकहरू कान्तिपुर लगायत अन्नपूर्णहरूको चाहिँ यहाँका स्थानीय विक्रेताहरूले चाहिँ ग्राहक बनाइदिने अनि त्यसपछि पत्रिका समयमा नल्याइदिने, फेरि बेला बेला चाहिँ कन्टिन्युटी नगर्ने हिसाबले गर्दाखेरि त्यही किसिमका कुराहरू चाहिँ हामीसँग पनि लागु हुन्छन् बा यिनीहरूको चाहिँ पत्रिका चाहिँ कन्टिन्यू ननिस्किने हो भन्ने खालको कुराहरू पाठकहरूले चाहिँ समयमा चाहिँ पत्रिका नदिने खालका त्यही ऊ हो कि भन्ने खालको ट्याग लगाउने एउटा समस्याहरू छ।
गरे। जिल्लाको पत्रिकाहरू चाहिँ आउँछ कि यहाँ प्रकाशन हुने जिल्ला?
जिल्लाको पत्रिकाहरू फाटाफुटा आउँछन् हाम्रोमा, कहिलेकाहीँ चाहिँ आउँछ, कहिलेकाहीँ आइपुग्दैन।
ए यो तपाईँहरूको यो संयुक्त बेलुका साप्ताहिक र यो एकाध खबर दैनिक बाहेक अरू यहाँ के को को निक्लिन्छ?
बजारमा आउँदैन।
योभन्दा पहिले पनि निक्लिन्थ्यो होइन? बेलुका खबर पनि निक्लिन्छ जस्तो लाग्छ, ठोक्सिला दर्पण भन्ने थियो होइन, यो चाहिँ काठमाडौँबाट निक्लिने, तर नाम चाहिँ यहाँ
बेलुका खबर भन्ने पनि निस्किन्छ, ठोक्सिला दर्पण भन्ने चाहिँ काठमाडौँबाटै प्रकाशित हुने हो, तर यहीँको हो। त्यसमा पनि पहिले चाहिँ हामी पनि काठमाडौँ हुँदाखेरि हामी पनि थियौँ।
बेलुका खबर चाहिँ
यो चाहिँ हाम्रो जयराम पूर्व छानेजीहरूले निकाल्नुहुन्छ त्यो उसको चाहिँ।
ए ल
अनि हाम्रो चाहिँ अलिक समस्या भन्दै थिएँ मैले, अब हाम्रो चाहिँ के छ भनेदेखि अर्को कुरा चाहिँ स्थानीय सरकारले अलिकति चाहिँ हामीलाई पत्र पत्रिकामा हामी चाहिँ के छ भनेदेखि हाम्रोमा चाहिँ नेटका समस्याहरू, यी यावत कुराहरू, प्राविधिक समस्याहरू पनि छन् र वर्गीकरणमा जाने कुराहरूमा पनि हामीले चाहिँ ढिलो सूचना पाउने जस्ता कुराहरूको कारणले गर्दा पनि हामी चाहिँ अहिलेसम्म वर्गीकरणमा पर्न सकेका छैनौँ। र वर्गीकरणमा पुगेको हुनाले चाहिँ स्थानीय रूपमा हामीलाई स्थानीय पालिकाले चाहिँ केही सहयोग गर्नुपर्ने कुराहरूमा चाहिँ त्यसरी चाहिँ पत्र पत्रिकालाई नै चाहिँ स्पेसली सहयोग नगरे, तर तालिममा पत्र पत्रिकाको तालिमहरू हरेक कुराहरूमा चाहिँ भइरहेको छ नगरपालिकाबाट पनि, तर स्पेसली।
यहाँको अनुरोध छ।